हेलो, आज चाहिँ M15को सेट आएको छ, स्यामसङको M15को सेट। यसमा चाहिँ कस्टमरले पासवर्ड बिर्सेर आउनुभएको छ। अब यो मोबाइलको लक कसरी हटाउने र एफआरपी लक कसरी रिमुभ गर्ने चाहिँ हामी यसमा हेर्दैछौँ। सुरुमा त मोबाइललाई हार्ड रिसेट गर्नु पर्यो। त्यसको लागि चाहिँ सुरुमा डाटा केबल जोड्ने, त्यसपछि भोल्युम प्लस, भोल्युम माइनस र पावर तिनवटा बटन थिचेपछि रिकभरी मोडमा गइहाल्छ। रिकभरी मोडमा गएपछि यसलाई मैले फ्याक्ट्री रिसेट गरिदिएँ। फ्याक्ट्री रिसेट गरेपछि यसलाई रिबुट गरिदिएँ। अब रिबुट गरिसकेपछि सबै मोबाइल रिसेट भइसक्यो र सेटअपको स्क्रिनमा पनि आइसक्यो। अब यसमा मेन प्रब्लम भनेको चाहिँ एफआरपी लक को हुन्छ। एफआरपी लक हटाउनु चाहिँ गाह्रो हुन्छ। अब यसलाई एफआरपी लक कि त अनलाइनबाट हटाउनु पऱ्यो कि त आइसीबाट हटाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले इजी जेटेकबाट लक हटाउन गइरहेको छु। अब अनलाइनबाट धेरै महँगो पर्छ, त्यही भएर फर्स्टमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसको आइएसपी पिन आउट खोज्नु पऱ्यो गुगलबाट, र आइएसपी पिन आउट खोजिसकेपछि त्यसमा हामीले जम्पर गर्नुपर्छ। अब यसमा मैले जम्परहरू गरेको भिडियो चाहिँ देखाइनँ, भिडियोमा चाहिँ देखाइनँ, डाइरेक्टली मैले प्रोसेस मात्र देखाउँदैछु। यो चाहिँ यसमा चाहिँ युएफएस चिप भएकोले युएफएसको पिन आउटहरूमा जम्पर दिनुपर्छ। मैले जम्पर गरिसकेँ। यसरी जम्पर गरिसकेपछि कम्प्युटरमा हामीले यो इजी जेटेकको इएमएमसी प्लस टुल ओपन गरिसकेको छु। त्यसमा ओपन गरेपछि सुरुमा के अन्त युएफएसको आइएसपी सेलेक्ट गर्ने र कनेक्ट गर्ने। हाम्रो आइसी पनि सक्सेसफुली कनेक्ट भइसकेको छ। कनेक्ट भइसक्यो, सबै पार्टिसनहरू पनि देखाइसकेको छ। यसमा हेर्न सक्नुहुन्छ स्यामसङको सबै डिटेल र इन्फर्मेसन पनि देखाएको छ। अब हामीले के गर्नुपर्छ, सिधै एक्सनमा क्लिक गरेर रिमुभ एफआरपीमा क्लिक गरिदिने। हाम्रो एफआरपी रिमुभ भइसक्यो। सजिलो छ एफआरपी रिमुभ गर्न। त्यसपछि मैले बक्सलाई क्लोज गरिदिएँ र इजेक्ट गरिदिएँ। ल, यति नै हाम्रो एफआरपी हटाउने प्रोसेस। अब यसलाई मैले डिस्कनेक्ट गरेर देखाउँछु फेरि। ल, हाम्रो अब अन गरेर हेरौँ एफआरपी लक हट्यो कि हटेन। यसरी अहिलेको नयाँ सेटहरू चाहिँ हामीले यसरी नै एफआरपी लक हटाउनु पर्ने हुन्छ, किनकि अनलाइनबाट धेरै महँगो छ अहिले रेट, र अफलाइनबाट चाहिँ अब म्यानुअल तरिकाबाट चाहिँ जाँदैन। र सबैभन्दा सस्तो तरिका प्लस राम्रो तरिका पनि यही नै हो। तर यसको लागि चाहिँ हामीले हार्डवेयरको स्किल प्लस सफ्टवेयरको स्किल सबै हुनुपर्छ आफूसँग। हेर्न सक्नुभयो हाम्रो यो स्किप भइसकेको छ, मतलब हाम्रो माथिको एफआरपी लक पनि आइकन पनि छैन भनेपछि हाम्रो यो मोबाइल चाहिँ पुरै अनलक भइसकेको छ। यो सेटअप कम्प्लिट भएपछि म सबै देखाउँछु सेटिङमा गएर। यो चाहिँ हाम्रो M15, स्यामसङको M15को 5G set हो। यसरी हामीले स्यामसङको अथवा अरू कुनै सेटहरूको पनि नयाँ नयाँ मोडलहरूको जुन जस्तोसुकै लेटेस्ट सेक्युरिटीको पनि हामीले एफआरपी लक सजिलै हटाउन सक्छौँ। तपाईँहरूलाई पनि यसरी सिक्नु मन छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।